चाहिँ छोड्न मन लागेन, तर अहिले चाहिँ तयारी एकपछि अर्को थप्दै जाँदाखेरि त्यो भेनु नै समस्या हुने हो कि कन्जस्टेड हुने हो कि भन्ने एउटा समस्या आएको छ। त्यो हजुरले हामीलाई ध्यान आकर्षण गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी टाइमिङ गरेका छौँ। हामी कहाँ चाहिँ विद्यालयहरू कक्षा 8 र 9 मा पढ्ने विद्यार्थीहरू पनि आउनुहुन्छ यो कार्यक्रममा भिजिट गर्न, किनकि भोलिको रोजगार बजारको लागि उहाँहरू नै हो। अब 4-5 वर्षपछि रोजगार बजारमा जाने भनेको अहिले 8-9 कक्षामा पढ्ने विद्यार्थीहरू पनि भए हुनाले 8-9 कक्षाको विद्यार्थीहरूलाई हामी टाइमिङ गरेका छौँ। टाइमिङमा आउनुहुन्छ, सबैको टाइमिङ बनाइएको छ। र अब यो रोजगार व्यवसायीहरू, खास गरी व्यवसायी फर्महरूलाई पनि हामीले 10,000 दर्ता भएको रहेछ। 10,000लाई हामीले चाहिँ निम्ता गर्दैछौँ। कति आउनुहुन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन, पछि हाम्रो मेलापछि मात्रै थाहा होला। त्यसलाई पनि हामी टाइमिङ गर्ने कुरा चाहिँ सोचिरहेका छौँ। टाइमिङ गर्दाखेरि अब त्यो मासलाई चाहिँ मास फ्लोलाई व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो। र अब अर्को चाहिँ अब बेरोजगारी, रोजगारी, नेपालमा रोजगारीको प्रचुर सम्भावना छ। अब बुढानीलकण्ठ नगरपालिकामा मात्रै हामीले यो बिचमा चाहिँ अध्ययन गर्दाखेरि 10,000को हाराहारीमा वार्षिक रोजगारी यहाँ चाहिँ हुँदो रहेछ। बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा मात्रै वार्षिक 10,000को हाराहारीमा रोजगारी हामीले देख्यौँ। तर हाम्रो रोजगार बजारमा चाहिँ बुढानीलकण्ठ नगरपालिकामा चाहिँ वर्षमा 8,550 जति युवाहरू आउनुहुँदो रहेछ। हाम्रो सप्लाई र डिमान्ड हेर्दाखेरि अलिकति हाम्रो चाहिँ सप्लाई, युवाहरूको सप्लाईभन्दा हाम्रो डिमान्ड चाहिँ बढी छ, किनकि राजधानीको नगरपालिका भएर होला, अन्यबाट पनि अब त्यो सप्लाई चाहिँ गर्न सकिने कुराहरू छ। र 100जनालाई रोजगार दिने भन्ने कुरा हाम्रो चाहिँ हामीले राखेको लक्ष्य सुरुमा सानो लक्ष्यबाट सुरु गरेको 100जनालाई मात्रै रोजगारीको कुरा हामीले लक्ष्य राखेका छौँ मेला अवधिमा। तर त्यो चाहिँ त्योभन्दा बढी सङ्ख्यामा रोजगारी सिर्जना गर्ने अवस्था हुन्छ। जस्तो 800 मैले अघि भने 800 बराबरको भ्याकेन्सी नै अहिले हामीसँग कलेक्सन भएको छ। अब त्यो भनेको हामीसँग 26वटा स्टलले मात्रै 800 भ्याकेन्सीको कुरा गर्नुभएको हो। र अर्को चाहिँ अब 26वटा स्टल को को भन्ने कुरा त्यो हाम्रो चाहिँ लेआउटमा देखिन्छ। हाम्रो चाहिँ विभिन्न बढी चाहिँ होटेलहरू, स्कुलहरू अनि अरू चाहिँ एसएमइजहरू, यस्तो चाहिँ अब गोल्छा दोगरदेखि सिजीदेखि लिएर हामीले यस्तो चाहिँ कम्पनीहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूको चाहिँ यसमा सहभागिता गराउन सकिएन, त्यो चाहिँ हामीले गर्नु पर्थ्यो, प्रवृत्तिमूलक ढङ्गले गर्न सकिएन भन्ने कुरा राख्न चाहन्छु। र अर्को चाहिँ यो शिक्षित र अशिक्षित दुइटै खालको रोजगारीलाई एड्रेस गर्ने कार्यक्रम हो। शिक्षित जनशक्तिलाई पनि र अशिक्षित जनशक्तिलाई पनि दुइटैलाई चाहिँ रोजगारमा जोड्ने कार्यक्रम हो। यसमा चाहिँ विभेद छैन, एकाडेमिक हिसाबले विभेद छैन, त्यो कुरा राख्न चाहन्छु। अब अर्को चाहिँ रमाइलो शुक्रबार अब कपी पेस्ट हो कि यो चाहिँ वास्तवमा कसैको कपी पेस्ट होइन। यो रमाइलो शुक्रबार त हामी उहिलेदेखि गर्दै आएको, हामी उहिलेदेखि गर्दै आएको, उहिलेदेखि म पनि रमाइलो शुक्रबारको विद्यार्थी हो। तर हामीले चाहिँ त्यो कार्यक्रमलाई अब काठमाडौँले बुक बिल्डे भनेर ब्रान्डिङ गरिदियो र अहिले सबै पालिकाहरूले, धेरैजसो पालिकाहरू।
संयोजकज्यू, शिक्षा महाशाखा प्रमुखज्यू लगायत सम्पूर्ण यहाँ प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण राज्यको चौथो अङ्गका सञ्चारकर्मी मित्रहरूमा मेरो हार्दिक अभिवादन। केही प्रश्नहरूको सम्बोधन ललित सरले गरिसक्नु भएको छ र खास गरी यो चौथो वृत्ति मेलासम्म आउँदै गर्दा हामी लेसन लर्न पनि गरिरहेका छौँ, केही सिकिरहेका पनि छौँ र सिक्ने क्रम सँगसँगै हामीसँग अब ठुलो भेन्यूका हिसाबले ठुलो हलहरू पनि यहाँ छैन र ओपन स्पेसको म्यानेज गर्नका लागि फेरि अरू कुराले पनि गर्दाखेरि पनि गाह्रो हुने हुँदाखेरि चाहिँ हामी पुरानै भेन्यूमा यो गरिरहेको कुरा ललित सरले उद्घोष गरिसक्नु भएको छ। अघि 140 जनालाई मात्र रोजगारी सिर्जना गर्ने कुरा चाहिँ अहिलेको विषयवस्तु होइन। यो 140 जना चाहिँ हामीले प्रिभियस कार्यक्रम अन्तर्गत चाहिँ 140 जनालाई चाहिँ रोजगारी होइन, त्यो ट्रेनिङ दिइरहेको कुरा चाहिँ अहिले 140 जनालाई ट्रेनिङ दिएको, त्यो चाहिँ खालि यो इन्स्योरको प्रोजेक्ट।